आदरणीय दर्शकबिन नमस्कार। तपाईहरुमाझ मेरो नयाँ कुखुराको खोरको संरचनाको भिडियो लिएर आइसकेको छु। तपाईहरुमाझ मैले बीचमा चाहिँ यही खोरको संरचनाको भिडियो ल्याउन सकिनँ, किनभने बीचमा निकै कामको व्यस्तता भइयो। अहिले चाहिँ यो नयाँ कुखुराको खोरको संरचना बाहिरी भागको कामहरू लगभग लगभग यतिको भइसकेको छ, भनौँ सकिसकेको छ। अब भित्रको काम मात्रै बाँकी रहेको तपाईहरुलाई मैले जानकारी गराउन चाहन्छु। र बाहिरको काममा चाहिँ कुखुराको सबै वरिपरि कम्पाउन्ड गर्नेदेखि लिएर तपाईँको कुखुराको वरिपरिको जाली होइन, भ्यान्टिलेसनको जस्ताहरू सबै हामीले लगाइसकेका छौँ। मात्र बाँकी के छ त, यसको ढोका बाँकी रहेको छ। यतिको भइसकेको छ। र दर्शकबिन तपाईँहरूलाई यो संरचना कस्तो लाग्यो त? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला। यदि तपाईँहरूलाई मन पर्यो भने सेयर पनि गर्नु भने नभन्नुहोला। र दर्शकबिन तपाईँलाई म एउटा कुरा जानकारी गराउन चाहेँ, यदि तपाईँले लोकल कुखुरा व्यवसाय गर्नुहुँदैछ भने यस्तै डाँडा र एकदम खुल्ला ठाउँ र तपाईँहरूले यस्तै सिलपोलिन प्लास्टिकको छाना लगाएर चाहिँ लोकल कुखुरा पाल्नुभयो भने एकदमै राम्रो हुने गर्दछ। र लोकल कुखुराको चल्ला पनि चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। हामीले नेपालको 77 जिल्लाको किसानहरूलाई उपलब्ध गराउँदै आइरहेका छौँ। यदि चल्ला चाहिएमा सम्पर्क गर्नुहोला। भिडियोको मुनिबाट मैले नम्बर छोडेको छु, 9803072319मा सम्पर्क गर्नुभयो भने हामीले तपाईँलाई उपलब्ध गराउने जानकारी गराउँदै तपाईँहरूबाट म अर्को भिडियो फेरि लिएर आउनेछु। भिडियो भने पुरा हेर्नु भने नभुल्नुहोला है त गाइजहरू।